नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, आज पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरूको चालचलन देखेर नेपाली जनताहरू वाक्क दिक्क भएको अवस्था छ। यसैबीच स्याङ्जामा धुलो उडाउँदै भूमि सुधार मन्त्री पद्मा अर्याललाई प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले लखेटेका छन्। जनताले धुलो उडाउँदै उनलाई लखेटेका हुन्। आक्रोशित जनताले ढुङ्गामुढा गर्दै उनलाई खोलाको किनारै किनार भाग्न बाध्य भएकी छिन्। भ्रष्टाचारी मन्त्री मुर्दाबाद भन्दै लखेटिएकी हुन्। प्रहरीले भिडलाई नियन्त्रणमा लिन नसकेको अवस्थामा मन्त्री भाग्न पर्ने अवस्था आएको छ। ओली पक्षकी मन्त्री भ्रष्टाचारीको संरक्षण गरेको भन्दै लगायतका विभिन्न नाराहरू लगाउँदै उनलाई लखेटिएको छ। दर्शकबिन, सो स्थलमा ओली तेरो पाराले दुःख पायो साराले भन्दै उग्र रूपमा नारा लगाउँदै स्याङ्जामा भूमि सुधार मन्त्री पद्मा अर्याल लखेटिन पुगेकी हुन्। दर्शकबिन, पछिल्लो समय नेकपामा एक प्रकारको रणाको मचिएको छ। यसैबीच एकले अर्कालाई नङ्ग्याउने खेल सुरु भएको छ भने विदेशी हस्तक्षेप समेत नेपालमा पर्न थालेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा राजनीतिक रूपमा विभाजन भएसँगै मधेसमा आफ्ना लागि स्पेस खोजिरहेका छन्। आफ्नो राजनीतिक छवि मधेस विरोधी भएकै कारण उनका लागि तराई मधेसमा अनुकूल राजनीतिक वातावरण बन्न सकेको छैन। प्रधानमन्त्री ओलीलाई यति बेला सीके राउत अध्यक्ष रहेको जनमतमा पार्टीले तराई मधेसमा राजनीतिक स्पेसका लागि सघाइरहेको छ। दर्शकबिन, तराई अलग हुनुपर्छ, नेपालबाट तराईलाई अलग गराउनु पर्छ भन्ने सीके राउतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएको बताइएको छ। सीके राउतले त्यही बेला नै विखण्डनको राजनीतिक छोडेर मूलधारको राजनीतिमा आउने निर्णय गरेका थिए। सरकारसँग सम्झौता भएपछि बाहिरिएका सीके राउत त्यसयता निरन्तर जसो प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पर्कमा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा 4 पूर्व न्यायाधीशहरूमाथि चर्को आलोचना व्यक्त गरेका छन्। देशव्यापी दौडाका साथ कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका उनको शनिबारको आक्रोश पूर्व न्यायाधीशहरूमाथि केन्द्रित भएको थियो। युवा संघको भेलामा उनले पटक पटक अदालतमा जागिर खाएको भरमा बाहिर आएर जथाभावी बोल्न नहुने भनी टिप्पणी समेत गरेका छन्। पोहोर परार जागिर खाएको थिएँ र अहिले पनि जागिर खाएको छु भन्ने नठान्नुहोस्, उनले कटाक्ष गरेका छन्। अदालतको सर्वोच्च पदमा रहेका व्यक्तिहरूले अदालतलाई गुमराह पार्ने, धम्काउने, अल्मल्याउने गर्न पाउँदैन उनले भनेका छन्। न्याय संविधानका कुरा गर्ने उनले चर्को रूपमा प्रश्न गरेका छन्। सडकबाट फैसला दिनुहुन्छ कि संवैधानिक इजलासबाट उनले प्रश्न गरेका हुन्। प्रधानमन्त्री ओलीले आफ्ना युवा कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा संवैधानिक इजलासबाट मुद्दाको टुङ्गो लगाउनु पर्ने धारणा राखेका छन्। संविधानमा संवैधानिक इजलास छ, संवैधानिक इजलासले हुँदैन भनिरहेको छ, कुन संविधानले भन्यो संवैधानिक इजलासले हुँदैन उनले भनेका छन्। उनले भने प्रतिनिधि सभा विघटन विरुद्ध लागेकाहरू हड्डीबाट चलेको समेत आरोप लगाएका छन्। पूर्व न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ, सुशीला कार्कीले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम संविधान विरोधी भएको टिप्पणी गरेका थिए। उक्त विज्ञप्तिमाथि प्रधानमन्त्री ओलीको चर्को आक्रोश व्यक्त गरेका छन्। उनले संवैधानिक इजलासबाटै विघटनको मुद्दा सुनाइ हुनुपर्ने भनेर अर्को विवादास्पद अभिव्यक्ति समेत दिएका हुन्। प्रधानमन्त्री ओलीले विघटित प्रतिनिधि सभालाई सुकेका रुखको उपमा दिँदै वैशाख 17 र 27 गते चुनावबाट नयाँ बिरुवा रोपिने बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशीको इसारामा लोकतन्त्र र संघीयतालाई धरापमा पारेको जनार्दन शर्माले आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहका नेता जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशको इसारामा लोकतन्त्र र संघीयतालाई धरापमा पारेको टिप्पणी गरेका छन्। दैलेखको दुम्लामा शनिबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै स्थानीय कमिटी सदस्य शर्माले विदेशी शक्तिको उस्काहटबाट लागेर ओलीले लोकतन्त्र र संघीयतालाई धरापमा पारेको आरोप लगाएका हुन्। नेता शर्माले ओलीले संसद विघटन गरी चालेको प्रतिगामी कदमको सबै मिलेर विरोध गर्न समेत अपील गरेका छन्। उनले केपी शर्मा ओलीले पार्टीमा अन्तर्घात गरेको तर पार्टी नफुटेको समेत जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली घरको झगडालाई लिएर वास्तवमा आगो लगाउन खोजेको योगेश भट्टराईले आरोप लगाएका छन्। कार्यक्रममा नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले घरभित्रको झगडा मिलाउन नसकी वास्तवमै आगो लगाउन खोजेको आरोप लगाएका हुन्। नेता भट्टराईले ओलीको कदम अब 3 महिना पनि नटिक्ने र उनी 3 महिनाभित्र बालुवाटारबाट बालकोटमै फर्किने समेत दावी गरेका छन्। उनले नेकपाको बहुमत केन्द्रीय सदस्य रहेको दाहाल नेपाल समूहले नै नीतिगत रूपमा आधिकारिकता प्राप्त गर्ने भएकोले केही पनि अलमलमा नपर्न समेत आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव नेपालको जहाँ जति सक्यो त्यही धज्जी उडाउन कार्यकर्तालाई निर्देशन दिएका छन्। काठमाडौँमा भएको कार्यक्रममा सम्बोधन गर्दै ओलीले भने, साथीहरू जहाँ सक्नुहुन्छ उहीँ प्रचण्ड नेपाललाई धज्जी उडाइदिनुस्, उनले यस्तो भनेका छन्। यिनीहरूलाई हैसियत देखाउनु पर्छ। प्रचण्डले पहिले सूर्य चिन्ह छोडेको भन्दै अहिले किन खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। यसैबीच उनले भने, केपी शर्मा ओलीले प्रचण्ड माधव नेपालको जहाँ देख्यो त्यही धज्जी उडाउन समेत कार्यकर्तालाई निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई गगन थापाले चुनौती दिएका छन्। नेपाली कांग्रेसका नेता गगन थापाले केपी शर्मा ओलीले खुल्ला मञ्चमा सँगै संविधान पढ्न आउनुस्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसो भनी चुनौती दिएका हुन्। शुक्रबार धनगढीमा आयोजना गरेको सभामा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरूलाई संविधान पढ्न आग्रह गरेका थिए। शनिबार थापाले भने, कमरेड ओली आउनुस्, खुल्ला मञ्चमा बहस गरौँ, तपाई मैदान छोडेर लुकेर बस्ने सुभाष नेङवाङलाई पनि लिएर आउनुस्, हामी संविधान ढोगेर जारी गर्ने रामबरण यादवलाई लिएर आउँछौ, खुल्ला मञ्चमा जनताको बीचमा संविधान पढौँ, उनले चुनौती दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेस काठमाडौँ 4 खले आयोजना गरेको विरोध सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले क्रान्तिकारी नभई संसद छोडेर भागेको भौडा भएको बताएका छन्। थापाले भने, संसदको सामना नगर्ने अनि अदालतलाई प्रभावित गर्न मसँग 64% मत भएको अर्को संसदबाट सरकार बन्नै सक्दैन थियो उनले भने, त्यसैले संसद भङ्ग गरे भन्ने उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। प्रधानमन्त्री क्रान्तिकारी होइन, संसद छोडेर भागेको भगौडा समेत भनेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा राजनीतिक स्थिरता निकै नै बढेको अवस्था छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमको बारे अवश्य पनि प्रतिक्रिया दिनुहोला। स्याङ्जामा भूमि सुधार मन्त्री पद्मा अर्याललाई जनताले लखेटेको विषयको बारेमा पनि अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।